कान्छी बुढी, रबिको कान्छी बुढीसम्म भन्छन् होइन।
समेत भन्ने अवस्था आइसक्यो।
तपाईँलाई रवि लामिछाने कान्छी बुढी भन्छन्, के भन्छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
आमा तिनीहरू बिरामी हुन्, बिरामीलाई भन्नुहुन्न, म झन् बिरामी भइजान्छ, त्यही भएर केही छैन, तिनीहरूलाई धन्यवाद।
औषधि खानुपर्छ होइन।
कमेन्टले कतिको प्रभाव पार्छ?
पर्दैन, यो बानी भइसक्यो, गाली खाइ खाइ बानी भएको भएर कसैको गालीले केही पनि हुँदैन। ओके ल भयो बाबा।
हस् हस् हस्।
बिचरा सो सेम र सागर ढकालै हो नि, इन्जिनियर हो उहाँ, धेरै राम्रो युवा हो। म त त्यो भन्नेहरूले बिचरा त्यो त्यत्तिकै भने हुन्, त्यो सम्भव छैन।
जस्तो दिदीले अघि भन्नुभयो दिदीले होइन, रवि लामिछाने कतिपयले त मलाई कान्छी बुढी पनि भन्छन् भन्नुभयो होइन,
कमेन्टतिर ए भन्छन् कि नो प्रब्लम।
के भन्नुहुन्छ? जस्तो
र अन्य माध्यमबाट पनि उहाँले चाहिँ रवि लामिछानेमाथि भएको यो निरन्तरको चाहिँ बदनियत छ नि, प्रतिशोध छ, यो पुष्टि नै भएको आधार भएको कारणले गर्दा उहाँले किन पुष्टि भनिरहनु भएको छ उहाँलाई पनि थाहा छ फेरि, किनभनेदेखि अन्य भ्रष्ट माफियाहरूलाई चाहिँ जोगाइराखेको अवस्था, तर रवि लामिछानेमाथि चाहिँ निरन्तर फरक फरक अभियोजन राखेर एउटा कारागार पठाउने गरेको कारणले गर्दा उहाँले यो हस्ताक्षर अभियानमा उहाँ सहभागी हुनुभएको हो।
हजुर या हो
जस्तो नि तपाईँ हिजो भर्खरै आउनुभयो, बेलायतबाट फर्किनुभयो, आउन साथै आज भर्खरै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आउनुभयो कि हस्ताक्षर गर्नलाई, खास यस्तो इमर्जेन्सी के थियो?
हजुर हजुर। इमर्जेन्सी सेमर्जेन्सी होइन, यो राम्रो अवसर मिलेको हुनाले म आज काठमाडौँमै हुने भएको हुनाले आएको हो।
ए भनेको अब लगतै 84 पुग्दैछ, तपाईँ पनि के छ सम्भावना? जर्मन बस्नुहुन्छ, अब नेपालबाट बेलायत बस्ने हुन्छ, तब अब आउँदै
जर्मन होइन बाबु, युके हो। 84मा नयाँ स्वतन्त्र, नयाँ राजसभाका नयाँ फेरि नेताहरूको जन्म हुँदैछ नि त 84मा, क्रेज त देखिहाल्नुभयो होइन।
ए
जस्तो आज अब तपाईँ राजसभामा आउनुभयो होइन, त्यस्तै चर्चा बालेनको पनि छ, बालेनसँग पनि भेट हुन्छ भन्दा तपाईँको के छ, के सोच बनाउनु भएको छ?
समय मिल्यो भने त म सबैसँग भेट्ने हो, समय मिल्यो भने यस्तो पपुलर व्यक्ति मात्र नभएर होइन, मेरा पनि ससाना फ्यानहरू हुन्छ नि त, जस्तो उस्तै अब रिक्सा चलाउनेदेखि लिएर तरकारी बेच्नेसम्म मेरा पनि फ्यानहरू छन्, उहाँहरूलाई नै मैले समय दिन्छु होइन। तर यति हो कि फोटो पोस्ट भयो भने उहाँहरूको फोटो भाइरल हुँदैन होइन। अब हाम्रा बालेनहरूसँग खिचेका, रविका सांसदहरूसँग खिचेका फोटोहरू बढी भाइरल हुने भएको हुनाले अलिक गाली खान्छ भाइरलसँग फोटो खिच्यो भनेर।
जस्तो अब कतिको छुट्टी लिएर आउनु भएको?
2 हप्ता बाबु।
2 हप्ता।
हजुर।
जस्तो कतिपयले भन्छ कि राजसभाको समर्थकले भन्छन् कि रूपन्देही
लोकप्रिय पनि हुनुहुन्छ, धेरैजनाले उहाँले गर्नुभएको कामको प्रशंसा गर्नुहुन्छ र सामाजिक इशा गुरुङले आज रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्दै गर्दाखेरि अन्य व्यक्तित्वहरूले पनि यो चित्र देखिरहेका छौँ र व्यक्तित्व अहिले पनि भर्खरै हस्ताक्षर गरेर गइसक्नु भएको छ र
दाइ छोडिदिनु।
नमस्ते बाबु।
अब क्रममा इशा गुरुङ यहाँ हस्ताक्षर गर्दै हुनुहुन्छ, जुन यो हामी देखिरहेका छौँ।
अगाडि नआउनु साथीहरू।
हस्ताक्षर अभियानमा इशा गुरुङले यति बेला हस्ताक्षर गर्दै हुनुहुन्छ। यो रवि लामिछानेले माथि अन्याय भएको र सरकारले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध चाँदैछ भनेर उहाँले
यो चाहिँ यहाँको के
अगाडि नलाउनु यार।
भर्खरै मात्र मिडियामा आफ्नो कुरा राखिसक्नु भएको छ र सोही अनुरूप उहाँले अहिले हस्ताक्षर पनि गर्दै हुनुहुन्छ।
ठेगाना? पोखरा लेबुङे कोइला
हस्ताक्षर गर्दै गर्दा हामी तपाईँलाई देखाइरहेका छौँ, इशा गुरुङले भर्खरै मात्र हस्ताक्षर गरिसक्नु भएको छ।
फोन नम्बर,
यो हस्ताक्षर अभियानमा इशा गुरुङ जोडिसक्नु भएको छ र निकै लामो समयदेखि रवि लामिछानेको पत्रकारिता केही समयदेखि उहाँले जुन साथ समर्थन र सहयोग गर्दै आउनु भएको थियो, आज उहाँ पार्टी खोलेर पार्टीको सभापति भएर 21 सिट संसदमा रहेको छ।
नेपालको फोन नम्बर कन्ट्रोल छैन, यहाँको मात्रै
यो अवस्थामा पनि आज रवि लामिछाने हिरासतमा भइरहँदा इशा गुरुङ भने यो अभियानमा आएर रवि लामिछानेको समर्थनमा हस्ताक्षर गर्नुभएको छ।
हस्ताक्षर पनि गर्नुभयो, कस्तो अनुभव भइरहेको छ?
ए ए ए ए
ए बोलिदिनुहोस्।
कस्तो लागिरहेको छ?
हजुर।
कस्तो लागिरहेछ?
अब हस्ताक्षर धेरै वर्षपछि गरियो होइन, यस्तो हस्ताक्षर नगरेको धेरै भएको थियो नि त। अब अहिले त डिजिटल के भन्छ अनलाइनमा गर्छ होइन, सिग्नेचरहरू गर्दैन नि त यो।